आरसिटी गर्ने बेलामा जुन फाइल अथवा चाहिँ पिनहरूले सफा गरिन्छ त्यो पिन भाँचिएको कारणले गर्दाखेरि एकजना पेसेन्टको दाँत चाहिँ निकाल्नुपर्ने अवस्था आएको थियो। सो आज चाहिँ म तपाईँहरूलाई त्यो केस देखाउन गइरहेको छु। यदि तपाईँलाई पनि यसबारेमा जान्न मन छ भने यो पुरा भिडियो हेर्नुहोला। नमस्ते, म डाक्टर महेश्वर ताजपुरी यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। भिडियोलाई सुरु गर्नुभन्दा पहिले एउटा डिस्क्लेमर, यो डिस्क्लेमर पछि फेरि पनि तपाईँलाई स्वागत गर्न चाहन्छु। अब जाउँ हामी आजको केसतिर। अस्ति चाहिँ हाम्रो क्लिनिकमा एकजना पेसेन्ट आउनुभयो दाँत फिलिङ गर्न भनेर। अनि हामीले चाहिँ एक्जामिनेसन गर्नलाई, चेक गर्नलाई चाहिँ भित्र चेयरमा राख्यौँ होइन। अनि भित्र उहाँको चाहिँ दाँत चेक गर्दाखेरि के देखियो त, यस्तो देखियो। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ उहाँको चाहिँ दाँत भरेको त थियो होला, अब अहिले हेर्दाखेरि त देखिँदैन होइन। अनि कालो तपाईँले देख्न सक्नुहुन्छ दुईवटा दाँतमा, अनि बिचमा रातो रातो केही चिज देख्न सक्नुहुन्छ। त्यो के हो त भन्दाखेरि त्यो मासु पलाएको, त्यसलाई हामीले चाहिँ पल्प पोलिप भन्छौँ होइन। अनि यति देखिसकेपछि मैले चाहिँ यसलाई यतिकै सिमेन्ट भर्न त मिल्दैन, हेर्नुहोस् तपाईँको दाँत धेरै किराले खाइसकेको छ, यसलाई चाहिँ एकचोटि एक्सरे गरेर हेरौँ भनेर भन्दाखेरि चाहिँ उहाँले हुन्छ एकचोटि एक्सरे गरेर हेरौँ न त भन्नुभयो। र एक्सरे गरेर हेर्दाखेरि चाहिँ उहाँको यस्तो देखियो। हुन त तपाईँले चिन्नु भएन होला, उहाँको चाहिँ के रहेछ भन्दाखेरि एउटा दाँतमा चाहिँ आरसिटी गरिसकेको रहेछ र एउटा दाँतमा चाहिँ आरसिटी नगरेको रहेछ। र उहाँलाई चाहिँ थाहै रहेन रहेछ क्या, मेरो दाँतमा आरसिटी गरिसकेको छ अथवा गरेको छ भनेर चाहिँ थाहा नै रहेन रहेछ। अनि मैले चाहिँ उहाँलाई भने यो दाँतमा त तपाईँको चाहिँ दुईवटा दाँतमध्ये एउटा अगाडिको दाँतमा चाहिँ आरसिटी गरिसकेको रहेछ, अनि पछाडिको दाँतमा चाहिँ आरसिटी गरेको छैन। अनि त्यो जुन दाँतमा आरसिटी गरेको छ, आरसिटी गरेको दाँतको तिनवटा नसामध्ये पछाडिको नसामा चाहिँ पिन अड्क्या रहेछ होइन। त्यसले गर्दाखेरि उहाँलाई अप्ठ्यारो भइरहेको थियो। अनि त्यसपछि उहाँले चाहिँ अब के गर्नुपर्छ त डाक्टर साहब भनेर सोध्नुभयो। अनि मैले चाहिँ यो तपाईँको जुन आरसिटी गरेको दाँत छ त्यसको पछाडिपट्टिको नसामा चाहिँ त्यो पिन छुटेको रहेछ, मतलब भाँचेको रहेछ र दाँतको अवस्था पनि राम्रो छैन, यसलाई चाहिँ निकाल्दा नै राम्रो हुन्छ भने मैले। अनि उहाँले हुन्छ निकालिदिनुहोस् भन्नुभयो। सो हामीले चाहिँ त्यो दाँत चाहिँ निकालिदियौँ होइन। अब यो चाहिँ तपाईँलाई किन सेयर गरिरहेको भन्दाखेरि होइन, कहिलेकाहीँ के हुन्छ भने तपाईँले दाँतमा आरसिटी गरिसकेपछि होइन पछि पछि पेन भइरहेको हुन्छ होइन, यस्तो पिनहरू अड्किरहेको छ भने पनि पेन हुनसक्छ र सबै कन्डिसनमा यस्तै हुन्छ भन्ने चाहिँ छैन है त। मैले अघि डिस्क्लेमर त दिएँ होइन, सबै केसमा यस्तै हुन्छ यस्तै भएको हुन्छ भन्ने चाहिँ हुँदैन। पिन अड्क्यो भने के हुन्छ यसको बारेमा म नेक्स्ट भिडियो चाहिँ लिएर आउनेछु होइन। अहिले अलिकति म बिजी भएको कारणले गर्दाखेरि डाइरेक्ट चाहिँ म तपाईँलाई केस देखाउन उपस्थित भएको। अनि मैले उहाँको दाँत निकालिसकेपछि मलाई चाहिँ खुल्दुली लाग्यो क्या, एकचोटि एक्सरे गरेर हेरौँ न त भनेर। अनि फेरि मैले चाहिँ त्यो दाँत निकालिसकेपछि फेरि एक्सरे गरेर हेरेँ। अनि एक्सरे गरेर हेर्दाखेरि चाहिँ त्यो जुन ठुटा थियो नि त्यो ठुटालाई मैले यसरी पल्टाएर हेरेँ क्या। अघि चाहिँ दाँत चाहिँ अब मुखमा भएको कारणले गर्दाखेरि त्यसलाई त घुमाउन मिलेन होइन, त्यतिखेर अर्कै देखिरहेको थियो। र त्यो ठुटा निकालिसकेपछि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ एक्सरेमा होइन। अहिले चाहिँ तपाईँहरूले त्यो स्क्रु जस्तो होइन देख्न सक्नुहुन्छ, त्यो चाहिँ फाइलको टुप्पो हो क्या, त्यो भाँचेर त्यहीँ अड्किराखेको। अनि त्यसपछि एक्सरेमा यति हेरिसकेपछि अब दाँत यसै पनि निकालिहालियो होइन। त्यसपछि मलाई चाहिँ अझ के खुल्दुली लाग्यो भने यो पिनलाई चाहिँ एकचोटि निकालेर हेरौँ न त कस्तो हुँदो रहेछ, एक्सरेमा त देखियो होइन। त्यसपछि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि त्यो दाँतको जरालाई फेरि बरले चाहिँ काट्नतिर लाग्यौँ। अब यहाँ चाहिँ म तपाईँहरूलाई एकचोटि सानो क्लिप देखाउन गइरहेको छु, अनि तपाईँले चाहिँ यहाँ ध्यान दिएर हेर्नुहोला। यहाँनिर चाहिँ मैले के गरिरहेको छु त, दाँतको जरालाई काटिरहेको छु बरले होइन। अब तपाईँहरूलाई बोर लाग्ला भनेर चाहिँ मैले धेरै लामो चाहिँ क्लिप देखाउँदिनँ, हल्का सर्ट मात्र क्लिप देखाउन गइरहेको छु, ध्यान दिएर हेर्नुहोला। अब यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ कालो कालो सायद अलिअलि देखिराख्नु भएको होला, थोरै हामीलाई अलिकति गाह्रो भइरहेको छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है त। यो टल्केको तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो पिन हो, यो हेर्नुहोस् जराको टुप्पामा अड्केको क्या है, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। अझ हामी काटौँ है त्यसलाई, यहाँनिर अलिकति एक्सप्लोर निकाल्न खोजौँ, खै निस्किन्छ कि निस्किरहेको छैन होइन। एकदमै मोटो भएको कारणले गर्दाखेरि मजाले टाइट भएर बसेको रहेछ। यसलाई फेरि काट्नुपर्छ जस्तो छ, अझै काटौँ यसलाई।
अब चाहिँ देखिन देखिन आँटिरहेछ, तपाईँहरूलाई भिडियोमा त देखिरहेको छैन, अलिक जुम गरेर हेरौँ है त, देखिन्छ कि? यो देखिरहेछ मलाई चाहिँ होइन, तपाईँहरूलाई चाहिँ अब कतिको देखिरहेछ। ल यहाँ हेर्न सक्नुहुन्छ है, ए त्यो पिन देखिरहेछ। ल ट्विजरले यसलाई निकाल्नु पऱ्यो। ल हेर्न सक्नुहुन्छ यत्रो पिन चाहिँ के रहेछ त उहाँको दाँतभित्रै अड्केको रहेछ। यो फाइलको टुप्पो चाहिँ उहाँको दाँतभित्रै अड्केको थियो। सो तपाईँहरूले देखिहाल्नुभयो होइन, दाँतको जरामा पिन चाहिँ त्यहीँ अड्किराखेको थियो टुप्पोमा होइन। अनि तपाईँलाई खासमा चाहिँ यो पिन देखाउन आँटिरहेको थिएँ मैले होइन। त्यसैले गर्दाखेरि होइन आरसिटी गराउँदै हुनुहुन्छ भने चाहिँ कहाँ आरसिटी गराउँदै हुनुहुन्छ होइन, तपाईँको ट्रिटमेन्ट गर्ने मान्छे डक्टर हो कि होइन त्यो चाहिँ तपाईँले बुझेर गराउनु होला। धेरैजनाले मलाई फोन गर्नुहुन्छ होइन, तपाईँको क्लिनिकमा आरसिटी गर्न कति लाग्छ भनेर सोद्धाखेरि हामीले रेट भनिराखेको हुन्छौँ, अनि तपाईँकोमा त लास्टै महँगो रहेछ भन्नुहुन्छ क्या। अब कस्तो हुन्छ भन्दाखेरि आरसिटी गर्दाखेरि चाहिँ अब कसैले कम प्राइसमा गर्ला, कुनै क्लिनिकले फ्रीमै गर्दैला होइन। त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको सामान कस्तो छ, ट्रिटमेन्ट गर्ने मान्छे सिक्दै पो छ कि होइन, सिक्दैछ भने फेरि फ्रीमा गरिदिँदा नि भयो होइन। कोही मान्छेले केही पनि भन्न पाउँदैन, तपाईँलाई फ्रीमै गरिदिया हो भनेर भन्ला होइन। अनि त्यसैले गर्दाखेरि ट्रिटमेन्ट गर्नुभन्दा पहिले चाहिँ विचार चाहिँ गर्नुहोला। र कतिपय क्लिनिकले चाहिँ त्यो फाइलहरू एकदमै पुरानो भइसक्दा नै चेन्ज नगरेको हुनसक्छ। त्यसैले गर्दाखेरि आरसिटी गर्नुभन्दा पहिले चाहिँ प्राइस मात्रै सोधेर हुँदैन होइन। अनि त्यसै गरी आरसिटीको प्राइस चाहिँ फरक फरक क्लिनिकमा फरक फरक रेट राखेको हुन्छ। हाम्रो क्लिनिकमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै कुनै ठाउँमा एकदमै सस्तो पनि छ, कुनै कुनै ठाउँमा एकदमै महँगो पनि छ। हाम्रो क्लिनिकमा चाहिँ आरसिटीको प्राइस मिड रेन्जको रहेको छ। सो यदि तपाईँलाई चाहिँ हाम्रो क्लिनिकमा ट्रिटमेन्ट गर्न मन छ भने चाहिँ तपाईँले के गर्नुहोला भन्दाखेरि यहाँ स्क्रिनमा दिएको फोन नम्बरमा फोन गरेर आफ्नो लागि चाहिँ समय बुक गर्नुहोला, अथवा चाहिँ हाम्रो प्रिसियस डेन्टल क्लिनिक भनेर फेसबुक र इन्स्टाग्राममा पेज रहेको छ, फलो गरेर तपाईँले चाहिँ त्यहाँबाट पनि जानकारी लिन सक्नुहुन्छ। र सबभन्दा राम्रो चाहिँ फोन गरेर बुकिङ गर्नुहोला है त। अनि आजको भिडियोले चाहिँ तपाईँलाई केही हेल्प गर्यो जस्तो लाग्छ मलाई। आजको यो भिडियो देखाउनुको मेन उद्देश्य भनेको चाहिँ त्यही पिन अड्केर नै हो होइन। पिन अड्क्यो भने समस्या हुन सक्छ। र अर्को भिडियो चाहिँ म लिएर आउनेछु, अघि नै मैले भनिसकेँ होइन। यदि आरसिटी गर्दा गर्दै पिन भाँच्यो भने के नराम्रै हुन्छ त होइन, अथवा राम्रो हुन्छ अथवा के हुन्छ, यसको बारेमा चाहिँ म नेक्स्ट भिडियो लिएर आउनेछु। यो भिडियोको उद्देश्य के थियो त भन्दाखेरि तपाईँलाई देखाउनलाई होइन कि आरसिटी गर्दाखेरि पिन यसरी अड्केको हुनसक्छ र निकाल्न कति गाह्रो हुँदो रहेछ होइन, त्यो चाहिँ देखाउनलाई यो भिडियो मैले प्रस्तुत गरे हो होइन। तपाईँलाई मन पर्यो होला र तपाईँलाई आरसिटी गर्नुपर्ने छ भने चाहिँ एउटै कुरा के याद गर्नुहोला भन्दाखेरि क्लिनिकमा प्राइस भन्दा पनि ट्रिटमेन्ट गर्ने मान्छे डक्टर हो कि होइन पत्ता लगाउनु होला, अनि मात्रै ट्रिटमेन्ट गर्नुहोला भन्न चाहन्छु। र यतिखेरसम्म यो भिडियो हेरिदिनु भएको यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकन थिच्नु र अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला। दसैँ आउँदैछ, दसैँको अफर पनि आउनेवाला छ। So stay tuned to us. Thank you.